जेनजी युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा र स्वतन्त्रताका पक्षमा जसरी 23-24मा आवाज उठाइदिनु भयो, हामीले उठाउँदै गरेको भ्रष्टाचार विरोधी अभियानमा हामीले उठाउँदै गरेको सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तपाईहरूको आवाजले हामीलाई राम्रै ऊर्जा प्रदान गर्यो। त्यसको लागि तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी र तपाईहरूका विचार एजेन्डा एक ठाउँमा केन्द्रित भएपछि र शक्ति पनि एक ठाउँमा केन्द्रित भएपछि हामी विजयी हुन्छौँ भन्ने विजयको विश्वास, नेपालीहरूको विजय हुन्छ, नेपाल राष्ट्र स्वाधीन थियो, स्वाधीन रहिराख्छ भन्ने विश्वास, नेपाली जनताको सार्वभौम सत्ताको रक्षा हुन्छ भन्ने विश्वास पैदा भएको छ।